नमस्कार, म दीपक अधिकारी। यहाँहरूले निदान मिडिया हेरिरहनु भएको छ। हामी यति बेला पोखराको बिन्दबासिनि मन्दिरमा छौँ। आज घटस्थापनाको तेस्रो दिन, आज शनिबारको दिन यस मन्दिरमा एकदमै ठुलो भिडभाड छ। यहाँ देख्न सक्नुहुन्छ क्यामेरामा ठुलो घुइँचो छ। यहाँ विभिन्न जिल्लाबाट, विभिन्न ठाउँबाट यस मन्दिरमा दर्शन गर्नको लागि आउनुभएको छ। हामी विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरूलाई केही प्रश्न गर्नेछौँ, यहाँहरू हेर्दै गर्नुहोला।
नमस्कार हजुर, भीमकाजी नेपाली,
हजुर, शुभ नाम? कहाँदेखि आउनुभयो?
यो पर्स्याङ लभली डाँडाबाट।
यहीँ पोखराबाटै।
हजुर,
नवदुर्गाको अवसरमा मन्दिर आउनुभएको छ, दिनदिनै आउनुहुन्छ
होइन, यो उसमा यो चाडबाडको बेलामा आइरहेको।
चाडबाडको बेलामा? अनि यहाँ के सोचेर आउनुभयो?
खासै त्यस्तो होइन, अब दर्शन गरौँ भनेर, यसो दुर्गा माताको दर्शन गरौँ भनेर।
दुर्गा माताको दर्शन गरौँ भनेर। बिहान कति बजी आउनु?
बिहान 9:30 बजे।
भिडभाड निकै छ, के अरे चलपल निकै छ है।
हजुर हजुर।
हस्, धन्यवाद।
नमस्कार, मेरो कला बराल।
यहाँको शुभ नाम? पोखराको बिन्दबासिनि मन्दिरमा दर्शन गर्न आउनु भएको छ, के छ जस्तै यो ऐपछि पनि आइरहनुहुन्छ कि?
हजुर, हामी फुर्सद भएसम्म शनिबार अथवा विभिन्न समयमा आउने गर्छौँ। यसपालि चाहिँ नवदुर्गा भवानीको पूजा र शक्तिपीठहरूको चाहिँ दर्शन गर्नको लागि हामी विभिन्न शक्तिपीठहरूमा जाने गर्छौँ। त्यसै क्रममा आज पहिलो पटक पहिलो दिन हामी बिन्दबासिनि सपरिवार चाहिँ दर्शन गर्न, चन्द्रघण्टाको दर्शन गर्नको लागि आज हामी यहाँ आएका छौँ।
पोखराको बिन्दबासिनि मन्दिर समितिका सहसचिव आनन्द श्रेष्ठ हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
घटस्थापना दिनदेखि सुरु भयो यो
हजुर, यो चाहिँ हाम्रो घटस्थापना भनौँ न, नवदुर्गाको पहिलो दिनदेखि नै सुरु हुन्छ र विशेष गरेर यो हाम्रो अहिले चाहिँ 17औं संस्करण चाहिँ नवदुर्गा शोभायात्रा हुने प्रोग्राम पनि थियो। तर यसपटक यो बर्सातले देशमा जुन एउटा पहिरो बाढीले जुन दुःखद परिस्थिति सृजना गर्यो र नेपाल सरकारले 3 दिन शोक घोषणा गरेको कारणले त्यो पीडामा हामी पनि सहभागी भयौँ र यसपटक चाहिँ हामीले चाहिँ शोभायात्रा चाहिँ गर्न सकेनौँ र त्यो दिनको प्रोग्रामलाई चाहिँ रद्द गरिसकेपछि त्यसपछिका दिनहरू जुन नवदुर्गाको नियमित प्रोग्राम हो त्यो चाहिँ त्यही दिनदेखि चाहिँ हाम्रो यो भइरहेको अवस्था छ।
17 वर्ष अगाडिबाट निरन्तर प्रत्येक वर्ष चाहिँ भइरहेको छ। जस्तै पोहोर परारको भन्दा यसपालि कति जति भक्तजनहरूको अपेक्षा कसरी आउनु भएको सङ्ख्यामा थप घटका कुराहरू?
जहाँसम्म लाग्छ यो धार्मिक आस्था भन्ने कुरा चाहिँ एउटा गजबको कुरा रहेछ। अब अरू दिनमा मान्छेहरू आफ्नो आफ्नो घरायसी कुरामा अथवा आफ्ना आफ्ना जिजीविषाका कुरामा व्यस्त भए पनि यो नवदुर्गामा एउटा समय निकालेर जसै गरेर पनि एउटा मन्दिर धाउने, दर्शन गर्ने र एउटा मनमा एउटा शान्तिको आभास गर्ने त्यो कुराहरू चाहिँ अहिले यो 2-3 वर्ष यता मात्र होइन, अब सधैँ नै यो कुरामा मान्छेहरूमा त्यो ऊर्जा चाहिँ पोहोर जस्तो थियो, हिजो जस्तो थियो, आज पनि त्यस्तै भएको हामीले पाइरहेका छौँ।
दर्शन गर्न मन्दिर जस्तो पवित्र ठाउँमा नआउने भन्ने त कुरै भएन, तर अहिले बाढी पहिरोले पनि केही समय चाहिँ देशलाई चाहिँ विनाशतिर लग्यो। टाढा टाढाबाट आउनुहुन्छ, यहाँ त विभिन्न जिल्लाबाट आउनुहुन्छ। जस्तै बिन्दबासिनि मन्दिरमा त प्रत्येक दिन दर्शन गर्न आउने सङ्ख्या उस्तै छ, तर यो बेलामा विशेष त अझ बढी आउने कारण चाहिँ के हो?
हजुरले भन्नुभयो जुन देशमा यो विनाशकारी अवस्था सृजना भयो, त्यसले गर्दाखेरि कतिपय अहिले काठमाडौँबाट पोखरा आउने अथवा चितवनबाट पोखरा आउने बाटो पनि अवरुद्ध भएको अवस्था पनि छ र यो कुराले गर्दाखेरि अलिकति हामी कहाँ चाहिँ समस्या भनेको विदेशी पर्यटकहरू हिजो इन्डियन, विशेष गरेर इन्डियन पर्यटकहरू जुन दर्शनको लागि यहाँ आउने गर्नुहुन्थ्यो त्यो सङ्ख्यामा स्वाभाविकै अलिकति कम भएको अवस्था त छ। तर यो वरपरका जिल्लाहरूबाट यो परिस्थिति सृजना भएको भए तापनि त्यसका बावजुद पनि हामीले अपेक्षा गरे अनुसार नै भक्तजनहरूको यहाँ दर्शनको लागि आइराख्नु भएको अवस्था छ।
व्यवस्थापन कसरी गरिरहनु भएको?
हामी कहाँ यो बिन्दबासिनि धार्मिक क्षेत्र विकास समिति भन्ने एउटा समिति छ।
यो समिति 2043 सालदेखि यहाँ योभन्दा अगाडि 2043 सालभन्दा अगाडि चाहिँ तपाईँको पुजारीकै व्यवस्थापनमा मन्दिर सञ्चालन हुने गर्थ्यो। तर 2043 सालबाट यता एउटा यो मन्दिरको व्यवस्थापनको लागि समिति गठन भयो र त्यो समितिले यसको भौतिक संरचनादेखि लिएर भक्तजनलाई मन्दिर दर्शन गर्न आउँदाखेरि दिइने सुविधाहरू र यसको सम्पत्तिको संरक्षणदेखि लिएर विभिन्न किसिमका सामाजिक लोक कल्याणकारी कार्यहरू पनि गर्दै आएको छ। अहिले यो बिन्दबासिनी धार्मिक क्षेत्र विकास समितिले तपाईँको ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर सञ्चालन गरेको छ, जुन 70 वर्ष नागेका आमा बुवाहरूलाई एउटा खाना खाएपछिको समय मन्दिरमा आउने, उहाँहरूलाई भजन कीर्तनमा राख्ने, प्रवचन सुनाउने र खाजा खुवाइसकेपछि उहाँहरूलाई 2 बजेतिर फेरि आफ्नो आफ्नो घर फर्किने हुन्छ। त्यो चाहिँ नियमित प्रोग्राम चाहिँ चलिरहेको छ, त्यो मन्दिरले व्यवस्थापन गरेको छ। त्यस्तै गरेर हाम्रो सनातन धर्म संरक्षणको लागि गुरुकुल शिक्षा पनि हामीले सञ्चालन गरिरहेका छौँ। अहिलेलाई हामीसँग 35-40 जना विद्यार्थीहरू बटुकहरू यहाँ अध्ययन गर्छन्। उनीहरू खाना बस्न व्यवस्था मन्दिरले नै मिलाएको छ। त्यसलाई फेरि अलि ठुलो रूपमा सञ्चालनमा लानको लागि करिब करिब यो हाम्रो अँधेरी कुनामा 100 जना त्यस्तै बटुकहरूलाई राखेर पढाउने व्यवस्थापन पनि करिब करिब त्यो पुरा भइसकेको छ र हाम्रो अब 2-4 महिनाभित्र त्यो स्कुल पनि सञ्चालन हुन्छ। त्योदेखि बाहेक हामीले एम्बुलेन्स सेवा पनि सञ्चालनमा ल्याएका छौँ र उमेर पुगेका तर मन्दिर भगवतीको दर्शन गर्न इच्छुक भएका हाम्रा बाआमाहरू जो हिँडेर यहाँ सिँढी चढेर यहाँ आउन सक्नुहुन्न, उहाँहरूलाई लिफ्टको व्यवस्था पनि गरेका छौँ हामीले। लिफ्ट ट्रलीको व्यवस्था पनि छ। त्योदेखि बाहेक अहिले यो मन्दिरले तपाईँको एउटा ऐतिहासिक कदम केमा चालेको छ भने स्वास्थ्यमा एउटा प्राकृतिक चिकित्सालय आफ्नै करिब करिब 22 रोपनी जग्गा गुठीको जग्गामा करिब करिब 12 करोड जति लगानी गरेर एउटा प्राकृतिक चिकित्सालय सञ्चालनमा ल्याएको छ। त्यहाँ चाहिँ औषधिविहीन उपचारहरू हुन्छ, जस्तै हाम्रो पञ्चतत्त्व भन्छौँ हामीले, पञ्चतत्त्वका माध्यमले उपचार हुने विधि त्यहाँ सञ्चालनमा आइसकेको छ। अब अहिलेलाई चाहिँ हामीले दिवा सेवा मात्र सञ्चालन गरेका छौँ। भोलि यो मङ्सिरदेखि आवासीय सेवा पनि सुरु गर्छौँ। यसरी नै तपाईँको 2073 सालमा नेपाल सरकारले मन्दिरमा वर्षमा 20,000सम्म दर्शनाभिलाषी जाने मन्दिरमा त्यहाँ समिति गठन गरेर त्यहाँको व्यवस्थापन सबै समितिले नै गर्न सक्ने भन्ने जुन एउटा निर्देशिका जारी गरियो, त्यसपछि यो समितिले यहाँ आर्जन हुने जुन भक्तजनहरूले चढाएको पैसा जुन छ धर्मको नाममा काममा नै लगानी गरेको अवस्था छ।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समयका लागि।
हस्, धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम,
नमस्कार, ममता गिरी,
कहाँदेखि आउनुभयो?
पोखरा 19 पुरनचौर।
पुरनचोरबाट। ए, पहिलोपटक हो कि आइरहनुहुन्थ्यो?
आइराखिन्छ हजुर।
विशेष त यो नवदुर्गाकै अवसरमा मन्दिर आउनुको कारण
अब राम्रो हुन्छ फ्यामिलीलाई, आफूलाई, अनि यस्तो चाडबाडको बेला मन्दिर भिजिट गरेपछि आफूलाई पनि राम्रो हुन्छ भनेर।
ऐपछि नै आइरहनुहुन्छ?
हजुर, आइराखिन्छ।